एउटा यो अशोक खत्री यो काठेखोला गाउँपालिका 3 मास कटेरामा केही समय अगाडि यो अशोक खत्रीको कर्तव्य गरी हत्या भएको थियो र त्यो घटनामा पक्राउ परेको व्यक्तिको सन्दर्भमा को को संलग्न थिए, घटना के कसरी भएको थियो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले मैले सुरुमा यो यसको बारेमा अगाडि यहाँहरूलाई जानकारी दिने अगाडि म बढिराखेको छु। अशोक खत्रीको सन्दर्भमा हामीलाई यो 2083 4/26 गते यो राति 21:40 बजेको समयमा काठेखोला गाउँपालिका 3 माच कटेरा स्थित यो एउटा विद्यालयको पुरानो भवनमा लेबर काम गरी बस्दै आएका व्यक्ति वर्ष 36 को अशोक खत्रीलाई सँगै बस्ने साथी निजकै आफ्नै साथीले चक्कु प्रहार गरी हत्या गरेको भन्ने सूचना हामीलाई 21:40 बजेको समयमा प्राप्त भएको थियो र सूचना प्राप्त हुने बित्तिकै तत्काल हामीले नजिकको प्रहरी चौकी बिहुँबाट तत्काल त्यहाँको जुनियर प्रहरी अधिकृतको कमान्डमा टोली र यहाँ जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा टोली घटनास्थलतर्फ पठाएका थियौँ र घटनास्थलमा गई तत्काल हामीले जो घटनामा संलग्न भएका व्यक्तिलाई तत्कालै स्थानीय व्यक्तिहरूको सहयोगमा उहाँहरूले निजलाई भाग्न उम्कन नपाउने गरेर रोकेर राख्नुभएको अवस्था पनि रहेछ र तत्कालै हाम्रो प्रहरी पुगेर निजलाई स्थानीय व्यक्तिहरूकै सहयोगमा नियन्त्रणमा लिएको अवस्था थियो। र यो घटनामा कसरी घटना घट्न गएको रहेछ भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि 2083 4/20 गते जो मृतक अशोक खत्री हुनुहुन्छ उहाँ, त्यसै गरी अहिले पक्राउ परी हाम्रो हिरासतमा रहेका प्रतिवादी अर्जुन घरती मगर र त्यसै गरी प्रतिवादी रिखे दमाई, उहाँहरूले यो देवेन्द्र खत्री जो त्यहीँ माच कटेरामै बस्नुहुन्छ उहाँको ओखरको बिरुवा रोप्ने भनेर उहाँहरू ढोरपाटनबाट त्यहाँ काम गर्न आएको देखिन्छ। प्रारम्भिक अनुसन्धानको क्रममा त्यो खुल्न आएको छ र आउने क्रममा यो बीच बाटोबाटै अशोक खत्री चाहिँ आफ्नो फोन आएपछि फर्केर घरतर्फ गएको हो र अहिले नियन्त्रणमा लिएका दुईजना जो प्रतिवादीहरू हुनुहुन्छ उहाँहरू मात्रै त्यो देवेन्द्र खत्रीको ओखरको बिरुवा रोप्ने खाल्डोहरू खन्ने काममा संलग्न भएको देखिन्छ तत्कालको प्रारम्भिक अवस्थामा। र निज फेरि 4/24 गते जो मृत्यु भयो अशोक खत्री 4/24 गते काम गर्न आई त्यही व्यक्तिहरू जो उहाँका साथीहरू थिए अर्जुन घरती मगर र प्रतिवादी रिखे दमाई, उहाँसँगै आएर काम गर्न थाल्नुभयो र खाल्डो खन्ने कामहरू यो ओखरको खाल्डो खन्ने कामहरू उहाँहरूको काम अगाडि बढ्दै गरेको अवस्थामा त्यो 25 गते राति तिनैजनाको बिचमा विवाद भई झगडा भएको अवस्था देखिन्छ। विवाद के कारणले भयो भन्दाखेरि फोनमा ठुलो स्वरले बोल्यो, फोन आएको हुन्छ र फोनमा अर्को साथी बाहिर निक्लेर अब उनीहरू चाहिँ तिनैजना मादक पदार्थ सेवन गरेको त्यो दिन पनि त्यसै कारणले गर्दाखेरि मादक पदार्थ सेवन गरेको अवस्थामा आफ्नो फोन आउँदाखेरि फोनमा ठुल्ठुलो स्वरले बोलेको र त्यो ठुलो स्वरले बोलेको विषयलाई लिएर अघिल्लो दिन पनि विवाद भएर केही हात हलाल भएको स्थिति देखिन्छ तिनैजनामा। र सोको भोलिपल्ट 25 गतेको भोलिपल्ट 26 गते निजहरू दिनको आफ्नो सामान्य काम सधैँ जस्तै आफ्नो कामहरू गरेर बेलुकाको समयमा मादक पदार्थ सेवन गर्न पुनः आफूहरू जहाँ बसिराखेको थियो त्यो पुरानो भवन त्यहीँ बसेर मादक पदार्थ सेवन गर्ने क्रममा मादक पदार्थ सेवन गर्दै गइसकेपछि फेरि अघिल्लो दिनको विवादको विषयहरू सम्झेर पुनः विवाद सुरु भएर तिनजनाकै बिचमा हात हलालको स्थिति भएको र अर्जुन घरती मगरले अशोक खत्रीलाई धारिलो चक्कुले गर्दनमा प्रहार गरेर ज्यान लिएको अवस्था अनुसन्धानको क्रममा खुल्न आएको छ। र यसको सन्दर्भमा मृतकको श्रीमती दिलमाया भण्डारीले कर्तव्य ज्यान सम्बन्धी कसुरमा हामीलाई किटानी जारी दरखास्त पनि दिनुभएको छ र प्रारम्भिक घटनास्थलको अनुसन्धान गर्ने क्रममा त्यो वारदात स्थलमा भएका रगत लागेका चक्कुहरू, त्यसै गरी चाहिँ अन्य रगत जस्तो रातो पदार्थहरू लागेका कपडा र अन्य सम्बन्धित प्रमाणहरू समेत बरामद गरी अहिले प्रतिवादी अर्जुन घरती मगर र प्रतिवादी रिखे दमाईलाई सम्मानित अदालतबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यसमा अब दुईजना पक्राउ परेको छ र अहिले प्रारम्भिक अवस्थामा के देखिन्छ भने यो अर्जुन घरती मगरले अशोक खत्रीलाई चक्कुले प्रहार गरेको निजले स्वयं स्वीकार गरिसकेको र बयानको क्रममा खुल्न पनि आएको छ र अरू थप अनुसन्धान कार्य भइरहेको कुरा मैले यहाँहरूलाई।
अवगत गराउन चाहेँ। र त्यसै गरी यो केही घटनास्थलको फोटो, तत्कालको अवस्थामा देखिएको फोटोहरू जुन हामीले प्रारम्भिक अनुसन्धान गर्ने क्रममा घटनास्थलमा भएका सबुत प्रमाणहरू, त्यहाँ रगत लागेको चक्कुहरू, यी चिजहरू खोजतलास गरेका थियौँ र तत्कालको अवस्थामा देखिएको यो तस्बिरहरू पनि मैले यहाँहरूलाई देखाउन चाहेँ। र सोही क्रममा यो पक्राउ परेका प्रतिवादीहरूको फोटो, प्रतिवादी अर्जुन घरती मगर र प्रतिवादी रिखे दमाई। अब यो घटनामा एकजना निजहरूकै आफ्नै साथीको ज्यान गएको अवस्था छ र मादक पदार्थ सेवन गरेर फोनको निहुँमा फोनमा चाहिँ ठुलो स्वरले बोलेको भन्ने विषयलाई लिएर विवाद हुँदाखेरि एउटा व्यक्तिले ज्यान गुमाएको अवस्था र त्यसको सम्बन्धमा हामीले यो सङ्कलित सबुत प्रमाणहरू सहित गम्भीर तरिकाले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।